नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। आज हामीसँग रहेका छन् भारतीय जासुस नेपालमा। किन आए भारतीय जासुस नेपालमा? लद्दाखबाट चिनिया सेनालाई पक्राउ गरेको भारतीय सेनाले दावी गरेको छ। र नेपालमा कोरोना संक्रमितको संख्या अहिलेसम्मकै उच्च। भारतीय जासुसी संस्था रहका प्रमुख समान्त कुमार गोयल केही घण्टाका लागि काठमाडौँ उत्रिएका छन्। बुधबार दिउँसो विशेष विमानबाट गोयल र रहकै एक अर्का उच्च तहका अधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। स्रोतका अनुसार गोयललाई लिन नेपालको अध्यागमन विभागका अधिकारी र सुरक्षाकर्मीहरू विमानमै पुगेका थिए। पासपोर्ट परीक्षण नगरी उनीहरू भिआइपी कक्षबाट बाहिर निस्किएका थिए। द्विपक्षीय सुरक्षा राजनीतिसँगै भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवानेको कार्तिकमा हुने नेपाल भ्रमणको विषयमा छलफल गर्न गोयल आएका हुन्। स्रोतका अनुसार उनीहरू बुधबार नै दिल्ली फर्कनेछन्। उनको यात्रा र भेटघाटमा अन्य विवरणहरू गोप्य राखिएको छ। लद्दाखको चुमरदेम चोक क्षेत्रमा एक चिनिया सैनिकलाई पक्राउ गरेको भारतीय सैनिकले बताएको छ। गल्तीले आफू भारतीय सीमा प्रवेश गरेको र पक्राउ परेका चिनिया सैनिकले बताएका भारतीय सबै खाले मिडियाहरूले लेखेका छन्। भारतीय सैनिकका अनुसार चिनिया सेना सङ्गठन पिपुल्स लिबरेसन आर्मीले पक्राउ परेका सैनिकबारे जानकारी मागेको छ। प्रोटोकल अनुसार समातिएका ती चिनिया सैनिकलाई दुई देशको सैनिक प्रोटोकल अनुसार चुसुलमा रहेको चिनिया सेनाको जिम्मा लगाइनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण शाखाले मानव तस्करमा परेका 19 जनालाई उद्धार गरी परिवारमा पुनर्मिलन गराएको छ। गत असोज 12 गते नवलपरासी र दाङ जिल्लाका 13 देखि 17 उमेरका 20 बालबालिका मानव तस्करले काममा लगाइदिने प्रलोभनमा पारी लगेकोमा रूपन्देहीको सुनौली नाकाबाट भारतको राजधानी नयाँ दिल्ली नजिकैको उत्तर प्रदेश स्थित गाजियाबादबाट उद्धार गरी ल्याइएको हो। मन्त्रालयका प्रवक्ता टेकराज निरौलाले आज जारी गरेको प्रेस विज्ञप्तिमा ती बालबालिकाहरूलाई दिल्ली महिला आयोग र प्रहरीको सहयोगमा उद्धार गरी बालगृह संरक्षणमा राखिएको भन्ने जानकारी पाउने बित्तिकै मन्त्रालयको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय समितिको गठन असोज 18 गते बैठक बसी तत्काल उद्धार गर्ने निर्णय गरेको थियो। नेपालमा कोभिड-19 अथवा कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या 1,44,872 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 5,743 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 20,118 जनाको नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 2,996 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 59,605 पुगेको छ। एकै दिन सङ्क्रमण पुष्टि हुनेको यो सङ्ख्या अहिलेसम्मकै धेरै हो। अब नेपालमा 44,476 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 4,065 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 26 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 791 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।